आदरणीय सम्पूर्णमा ख्रिस्टीय अभिवादन। मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 4 अध्यायबाट अध्ययन सुरु गर्नेछौँ। म पढ्न चाहन्छु 4 अध्यायको 1 पद, जहाँ यसरी लेखिएको छ, हे मेरा छोरोहरू, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समशक्ति प्राप्त गर। 2 पदले अझै मिठोसँगले के भन्छ भने, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्थीलाई नत्याग। सोलोमनले लेखेको हितोपदेश अनि उसको यो भनाइ तपाईँले 3 पदमा पढ्नुभयो भने त्यहाँ भन्छ, जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, एक्लै अवस्थाको र मेरी आमाको एकमात्र छोरा भनेर उहाँले मलाई, 4 पदमा उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र त जिउनेछस्। यो ठुलो कर्तव्य बाबु आमालाई। सोलोमनले परमेश्वरका मार्गहरूका कुरा जुन चाहिँ छ, यो जो विषयमा उसले जो कुराहरू सिके, यहाँ स्पष्टसँग उसले के भन्छ भने उसले आफ्नो आमा बाबुबाट सिके भनेर उसले भन्छ। विशेष गरिकन उसको बाबुबाट उसले सिके। अनि सोलोमनले आफ्नो बाबुबाट घरमा एक्लो हुँदाखेरि उसले सिके भनेर यहाँ बताएको हामी देख्छौँ। अनि यो कर्तव्य चाहिँ एउटा बाबुहरूको ठुलो हो। यहाँ यसले के भन्दैछ भने ऊ एक्लो छोरा, उसको आमापट्टि चाहिँ एक्लो छोरा, तर ऊ एकदमै प्यारो छोरा थियो। तर हामी के देख्छौँ भने दाउदले उसलाई सही मार्ग सिकाएको थियो, परमेश्वरको सही मार्गमा हिँड्न सिकाएको कुराहरू अनि सही अर्थहरू सिकाएको कुराहरू, अर्थ दिएका कुराहरू हामी यहाँ देख्छौँ। त्यसले गर्दाखेरि आज धेरैचोटि हाम्रो परिवारमा पनि क्रिस्चियन घरानामा जन्मेका छोराछोरीहरू, अनि अहिले हामीलाई सबैभन्दा दुःख लाग्दो कुरा के छ भने एउटा नानी त्योभन्दा बेसी हेरेको छैन। तर त्यो एउटा नानी भएकोले गर्दाखेरि यति साह्रो हामीले हिजो चर्चा गरेको जस्तो उनीहरूको बाटो चाहिँ सुरक्षित छैन र उनीहरूको मार्ग ठिक छैन, उनीहरूको खुट्टाहरू लरबरी राखेको छ। तर एउटा बाबुले, एउटा आमाले जब अनुशासनमा, अस्ति हामीले हेरेको जस्तो अनुशासनमा परमेश्वरको वचनको कुराहरू सिकाउँछ, सही बाटोमा हिँडाउँछ, तब यहाँनिर सोलेमानले नै भन्छ कि मैले मेरो आमा बाबुको आज्ञाहरू पक्रिराखेँ हृदयमा, अनि जसले चाहिँ मलाई सही बाटोमा जिउन सिकायो, सही बाटोमा हिँड्न सिकायो, जसबाट मैले बुद्धि प्राप्त गरेँ, समशक्ति प्राप्त गरेँ भनेर त्यो त्यहाँदेखि उँधो उसले वर्णन गर्छ। प्रियहरू हो, हामीले हाम्रो नानीहरू हाम्रो क्रिस्चियन घरानामा जन्मियो भन्नुमा मात्रै खुसी छैन, तर उनीहरूलाई सही बाटोमा हिँडायौँ कि हिँडाएनौँ र उनीहरूलाई परमेश्वरको मार्ग सिकायौँ कि सिकाएनौँ, त्यो चाहिँ सबैभन्दा अर्थपूर्ण कुरा हुन्छ। यसकारण हामीले योबाट सिक्नुपर्ने कुरा कि हामीले हाम्रो नानीहरूलाई परमेश्वरको मार्गमा हिँडाउनु, अर्थी दिनु अति नै जरुरी छ। प्रभुले हामीलाई आशिष दिनु। जीवित परमेश्वर, हामी हाम्रो मण्डली र हाम्रो परिवारको नानीहरूलाई सही मार्गमा हिँड्न सिकाउन तपाईँले अनुग्रह र सहायता गर्नुहोस् र प्रभु उनीहरूलाई सही अर्थ दिन अनुग्रह गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।